पौडी हान्ने बस्ने है त। हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। So new day new vlog होइन। सो आज चाहिँ हामी हिजो चाहिँ हामी धरान पस्यो अनि आज चाहिँ हामी इटरी आएको छौँ। इटरीमा हाम्रो सोल्टीहरू भेट्न आएको छ है। यहीँको सोल्टी, दुईवटा सोल्टी, तिनवटा सोल्टी आएको छ। आज चाहिँ हामी यहाँ पार्क घुम्न आएको छौँ। सुरुमै आज पार्कदेखि स्टार्ट गऱ्यो अनि हामी चाहिँ धरानमा लगभग 12-1 बजीसम्म सुतेछ क्या। अनि आज काठमाडौँ जाने प्लान चाहिँ फ्लप भयो अनि आज चाहिँ हामी काठमाडौँ गएनौँ। सोल्टीहरू तयार होइन त हाम्रो सोल्टीहरू। ठाउँमा चाहिँ मृग सिर्क सब रहेछ भने पार्क बवाल रहेछ होइन। हेरिदिउँ न मृग सिर्क। मृगको बच्चा चाहिँ पात दिउँ न यसलाई है, यो पात दिने मृगको बच्चालाई कस्तो मजाले खाने क्या यसले। ल यताबाट पात दिउँ, फेरि मलाई टोक्लास। ल लगाउ, यहाँ 15-20वटा मृग रहेछ क्या यहाँभित्र। जङ्गलमा हन्टिङ आए जस्तो भयो।
बस सुरुवात है सोल्टी,
अभी त बस टेलर है। पछि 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 त देखो पछि क्या है। चाहिँ हामीले यो खाना रुखबाट टिपेर के हो त्यो होइन,
नयाँ एक्सपिरियन्स लियो नि, बेल भन्छ।
बेल, यो चाहिँ बेल होइन, यो अब टेस्ट गरौँ। ए बेल भने हो। भर्खर एउटा हत्या भयो। हत्या हिंसा नगर्ने भनेर बसेको मान्छेलाई हत्या गर्नु लाग्यो। पछाडि फेरि यस्तो बल क्या, यहाँ खोला बोक्ने रियल क्या, पुरै जङ्गलै जङ्गल। के के हो के के यहाँ आज वाइल्डले गर्मी भने। हामी चाहिँ पार्क पनि घुम्यो, एकछिन यहाँ पार्किङमा बसिरहेको। अब एकछिन हावामा बस्ने, यहाँ वाइल्डले गर्मी छ कि त्यही माथि म हुक लगाएर बसिरहेको। जाउँ जाउँ जाउँ। आमामा बाइक केटाहरूको बाइक कस्तो पड्केको। सो जे होस्, अहिले चाहिँ हामी मोरङ भन्ने ठाउँमा छौँ। हिजो धरान घुम्यौँ अनि धरानमा चाहिँ हामी सुतै सुतै भएछ क्या 10-12 बजीसम्म। अनि आज केटिएम फर्किनु पर्ने, हामी फर्किनौँ। अहिले चाहिँ हाम्रो यहाँ ठ्याक्कै यहीँतिरको केटाहरूसँग चाहिँ हामी राइड जान आँटिरहेको छौँ, यहीँ नजिकै ठाउँ रे। यो चाहिँ बवाल हेभी जङ्गल हो होइन, हामी यहाँ हेर्न आएको थियो यो जङ्गल। यो चाहिँ सबभन्दा नेपालको ठुलै जङ्गलमा पर्छ क्या। जे होस् यति लामो स्क्वायर किलोमिटरमा फैला छ कि यो जङ्गल होइन। वाइल्ड डेन्जर जङ्गल पनि हो, बेलुकातिर यहाँ हिँड्नु पनि दिँदैन रहेछ। आज काठमाडौँ फर्किनु आँटे मान्छे होइन, घरबाट गाली गरेर मार्न आँट्छ। कस्तो मिल्ने मिल्ने केटाहरू छ क्या यहाँ पनि, जस खुसी लाग्छ। जताततै गए पनि हामीलाई अब केटाहरू छ होइन, माया सपोर्ट दिने केटाहरू छँदैछ। सो हामी चाहिँ कुन ठाउँ जान आँट्यो मलाई थाहा छैन गाइज होइन। यो जङ्गलै जङ्गलको बाटो हो, वाइल्डै दामी छ क्या। ए डर लाउने यार, कब्रिस्तान हो नि त यो सबै, यहाँ मान्छे लास गाड्ने ठाउँ रे। सबभन्दा हेभी जङ्गल नेपालकै, नेपालको एउटा लङ्स भनौँ न, लङ्स जस्तै हो यो पनि। चितवन पनि हो एउटा यो पनि हो क्या। बब्बालै हेभी छ यो जङ्गल, यति लामो छ कि यति लामो छ कि होइन। हजुरले सोच्नु पनि भएको छैन, म्यापमा अहिले म देखाइदिन्छु क्या घर आइसके पछाडि। कालो लुगा पुरै सेतो हुने हो नि त यहाँ। तर वाइल्डै गर्मी है, हात त यो गाइज मेरो यो हात त पुरै कालो छ, यति माथिको भाग कालो होइन, तल फेरि गोरै छ कि यतिले छिकेर क्या। कति लामो हेर जङ्गल है, पुरै यिनीहरू भ्याएकै छैन भनेको। यो डुगले झन् मिठो बेस खेल्दैन रहेछ यार, यो 200 रहेछ होइन, क्या मिठो बेस खेलिरहेछ यार, ढुडुडुडु क्या। काठमाडौँमा भन्दा बाहिर भ्याली बाहिर यस्तो बोनिफाई हुन्छ यार। यहाँतिरको शैली छुटेछ क्या, हाम्रो बोल्ने पारा होइन, केटाहरूको बोल्ने पारै फरक फरक छ क्या। मोरङ पनि पुगियो, कस्तो हेभी जङ्गल छ लगाइ, आफै विचार गर्नु होला कतिको उयो छ भनेर क्या। हामी कति भित्र आइसक्यौँ, यसलाई भन्छ अस्ति जङ्गलको राइड भनेर। पुरै सिधा क्या बाटो नि मामफुली। यहाँदेखि कति टाढा हो? अझै छ आमा, यहाँदेखि अझै टाढा छ अरे। आज झन् रेस्ट गरिदिउँ भनेर भनेको, अनि अब फेरि केटाहरू आइसकेपछि नाइ भन्नु मिलेन नि त होइन, अलिकति आफै ठुलो भए जस्तो हुन्छ कि। कत्रो जङ्गल हो गाइस, आमा हामी लास्ट हिँडिसक्यो यार, कति किलोमिटर हिँडिसक्यो भनेको। म त एउटै बाटो हिँडे जस्तो लागिरहेको छ यो त पुरै है, फिलै आएको छैन मलाई त यार। अब हामी खोलातिर गएपछि भेट्नुपर्छ एकैचोटि ल। केटाहरू सबैजना अब नुहाउनलाई रेडी भएर बसिरहेको छ। बवाल ठाउँ आइदिएर यस्तो सँगो छ पानी, पुरै देखिन्छ, क्रिस्टल क्लियर पानी छ क्या। पौडी हान्ने बस्ने है त। So all right guys, all right. अहिले ठ्याक्क भन्नुपर्दा हामी यहाँ खोलामा पौडी खेलेर बसिरह, म चाहिँ खेलेर निस्किसकेँ। अति जाडो भयो क्या यहाँ पौडी खेल्दा खेल्दा।
केटाहरू पछाडि पुरा सबजना बसिरहेको छ साइडमा। जुन फिलिङ यो अब नेचरमा पौडी खेल्नुमा छ नि, त्यो फिलिङ चाहिँ अब स्विमिङ पुलमा खेल्दा छैन कि। यस्तो खोला छ सानो, यहाँ चाहिँ यस्तो ढुङ्गा थुनेर यहाँ चाहिँ यस्तो पोखरी जस्तो बनाएको छ कि यहाँ चाहिँ पौडी खेल्नु ठ्याक्कै मिल्छ होइन। जुम गर्दाखेरि टक्कै चाहिँ गहिरो नै छ क्या यति एरिया चाहिँ। अनि हामी चाहिँ यतिमा पौडी खेल्दै बसिरहेको यति टक्कै एरियामा एक लाएर पौडी खेल्दैको यो एकछिनमै सुक्छ क्या, यस्तो गर्मी छ, यस्तो गर्मी छ। यहाँ भ्यू हेर्न सक्नुहुन्छ दामी। बाइक चाहिँ ठक्क त्यहाँ माथि पार्किङ गरिरहेको छ यहाँ। लामो लामो झगडा गरिदिन बिताउने हो, यसको पछाडि पियाल। टक्कसँग हामी चाहिँ फर्किरहेको अब खोला सोलामा पौडी सौडी खेल्यो। म चाहिँ टोपी लगाएर हिँडेँ कि फेरि काली न काली हुन्छ कि घाममा पौडी खेल्ने बित्तिकै घाममा गयो भने त्यहाँदेखि टोपी लगाएर हिँड्दैछु। सो हामी चाहिँ टक्कसँग फर्किँदैछौँ। बाइक बाटोमा नि आइपुगिसक्यो। सो अहिले चाहिँ निस्किन आँटेको अवस्था, अब निस्किन्छौँ। सो हाम्रो प्लान चाहिँ के हो भनेदेखि यहाँ पौडी सौडी खेलियो खोलामा, जस वाइल्ड मजा आयो क्या आजको दिन पनि। आजको दिन मिस भएर चाहिँ राम्रै भयो, बिहान छिटै उठ्यो भए आज यस्तो यो दिन देख्नु पाउन्न थियो नि त, यतिको रमाइलो हुन्न थियो। अहिले चाहिँ हामी केटाहरूको होम टाउनको भ्यू पोइन्ट जान आँटेको छ, यहाँको चल्दो बल्दो ठाउँ अरे, उनीहरूले यहाँ घुमाइरहेको छ हामीलाई। चाहिँ होस् केटाहरू लजाउनु रहेछ क्यामेरामा आउनुलाई अलिकति, त्यही कारणले गर्दा अलिअलि मैले क्यामेरामा नलिएको हो। हामी कतिवटा गाउँ कटेर आयो क्या थाहै छैन कुन कुन गाउँ हो, नाम थाहा नभए नि होइन, घुमियो। हजुरहरूलाई एक्सप्लेन गर्न नपाइ नि देखायो जे होस् आजको दिन कसरी बित्यो भनेर। सबैको चाहिँ तल गएर भेट्नुपर्छ है। सो हामी चाहिँ केराघारी भन्ने ठाउँमा आएको छ, यहाँ भ्यू हेर्दै बस्नुलाई। यहाँ चाहिँ भ्यू पोइन्ट जस्तो रहेछ, चट्ट भ्यू हेर्दै चटपटे खाँदै बसेर। तर यो ठाउँ चाहिँ वाइल्ड चिल्ला यार, मलाई जिउ एकछिन रेस्ट गऱ्यौँ हामी यहाँ। सबै चाहिँ फर्किन्छौँ यहाँबाट, जस हेलमेट सेलमेट प्याक गर्दैछौँ। मोरङको भ्यू पोइन्ट, सबले भ्यू पोइन्ट भन्दो रहेछ, तर हाम्रो यहाँ कपनको गोकर्ण जस्तो रहेछ क्या। सो अलरेडी चाहिँ मोरङको भ्यू पोइन्ट रहेछ, केराबारी भ्यू पोइन्ट। यति तलतिर तराईको हावा हानिरहेको छ नि त, गर्मी न गर्मी खालको। यहाँ चाहिँ चिसो चिल रहेछ, यहाँ चिसो हावा हानेर क्या मलाई यहीँ बस्नु मन लाग्ने क्या, तल गर्मी न गर्मी छ नि त हावाहरू, टेन्सन भयो गाइज यार। भ्याली बाहिर आएर नम्बर प्लेटै खस्तिर, नम्बर प्लेट राख्ने डन्डी नै चुडेर ल सिट भयो नि त। अब नम्बरै छैन नि, कसरी यो अड्डिँदैन त, कसरी भएको छ यार, यो फलामको हुन्छ नि त। तनाव भइतिर नम्बर प्लेट खसेर कस्तो दामी छ क्या रोड चाहिँ यहाँदेखिबाट चाहिँ। सो हामी चाहिँ होटेल आइसकेको छ, फ्रेस भइरह्यो होइन टक्कसँग। हाइवे रोड चाहिँ त्यो भयो होइन, यहाँदेखि सिधै जानु भने काठमाडौँ पुग्नुहुन्छ। यो चाहिँ इटरी बजार, इटरी नै हो हामी बस्तीको। सो हाम्रो नम्बर प्लेटै छैन यसमा, नम्बर प्लेट यसरी भाँचिरहेको यहाँबाट टक्क टुप्पोबाट भाँचेको छ नम्बर प्लेट, नम्बर प्लेट पनि छैन। यो पर्कको मोमो। सो चट्टोसँग अब खाऊँ अनि भेटौँ है त। लन्च टाइम